आर्थिक अपराधमा मुछिएका प्रतिवादी र फरार अभियुक्तका लागि जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी प्रमुख एसएसपी विश्व अधिकारी कठोर बनेका छन्। त्यस्ता प्रतिवादी र अभियुक्तहरूलाई नियन्त्रणमा ल्याउनका लागि उनले विशेष अपरेसन नै सञ्चालन गरेर ठूलो संख्यामा फरार अभियुक्तहरूलाई पक्राउ गर्दै आएका छन्। गएको माघमा मात्रै काठमाडौँ प्रहरीको कमान्ड सम्हालेका अधिकारीकै निर्देशन र अभियानबाट माघ महिनामै 844 जना अभियुक्तहरूलाई नियन्त्रणमा लिन काठमाडौँ प्रहरी सफल भएको छ। प्रहरी सेवामा प्रहरी मेरो साथी अभियान जस्ता नयाँ नयाँ अभियानका सूत्रधार रहेका एसएसपी अधिकारीले आर्थिक अपराध नियन्त्रणका लागि लागू गरेको अपरेसन अन्तर्गत फागुनमा 758 जना, चैतमा 197 जना र वैशाख 23 गतेसम्म 132 जना पक्राउ परिसकेका छन्। गएको आर्थिक वर्षमा चैतसम्म 839 जना फरार प्रतिवादी पक्राउ गरेकामा विश्व अधिकारीले काठमाडौँ प्रहरीको नेतृत्व सम्हालेको माघ महिना यता मात्रै 1931 जना फरार अभियुक्त र प्रतिवादीहरूलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। यो आर्थिक वर्षको चैत मसान्तसम्म जम्मा 3952 जना फरार प्रतिवादीलाई नियन्त्रणमा लिएको एसएसपी अधिकारीले जानकारी दिएका छन्। पछिल्लो 2 दिन यता मात्रै दुई फरक अपरेसनमा प्रहरीले झण्डै 1 करोड 90 लाख रुपैयाँ बराबरको आर्थिक अपराधमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका मध्ये एकजना 1 करोड 50 लाख रुपैयाँ जरिवाना तोकिएको फरार प्रतिवादी हुन् भने बाँकी दुईजनालाई 40,32,500 रुपैयाँ शंकास्पद नगदसहित विशाल बजारको बेसमेन्टबाट पक्राउ गरिएको हो। 1 करोड 50 लाख जरिवाना तोकिएका फरार अमित अग्रवाललाई प्रहरीले मंगलबार नियन्त्रणमा लिएको छ। काठमाडौँ महानगरपालिका 30 का 47 वर्षीय अमित अग्रवाललाई प्रहरीले स्वयम्भू क्षेत्रबाट पक्राउ गरेको हो। एसएसपी अधिकारीका अनुसार अग्रवाललाई 2079 जेठ 22 गते ब्याङ्किङ कसुरमा दोषी ठहर गर्दै काठमाडौँ जिल्ला अदालतले 1 करोड 50 लाख रुपैयाँ जरिवाना गरेको थियो। त्यसपछि फरार रहेका अग्रवालमाथि पछि 2080 असार 21 गते चेक अनादर मुद्दामा रु 3000 र 2080 फागुन 24 गते चेक अनादर मुद्दामा नै रु 4000 को थप जरिवाना गरिएको थियो। उनलाई अदालतको फैसला कार्यान्वयनका लागि बुझाइएकोमा जरिवाना तिर्न नसकेपछि व्यापारी अग्रवाल जेल चलान भएका छन्। जिल्ला अदालत काठमाडौँले उनलाई ब्याङ्किङ कसुर र चेक अनादरका दुईवटा मुद्दामा दोषी ठहर गर्दै कैद र जरिवानाको फैसला गरेको थियो। अदालतबाट दोषी ठहर भएपछि फरार रहँदै आएका थिए। त्यस्तै अर्को अपरेसनमा प्रहरीको टोलीले काठमाडौँ महानगरपालिका 24 को विशाल बजार कम्पनी लिमिटेडको बेसमेन्टबाट दुईजनालाई 40,32,500 रुपैयाँ नगदसहित पक्राउ गरेको छ। पक्राउ परेकाहरूमा भारत घर भएका हाल काठमाडौँ 23 ओम बहाल बस्ने सुरज यादव, रूपन्देही घर भई हाल चन्द्रगिरी 9 तीनपैनी बस्ने 63 वर्षीय धर्मप्रसाद ढकाल रहेका छन्। उनीहरूको साथबाट 40,20,000 बराबरका 1000 दरका 402 बन्डल र 2500 बराबरका 100 दरका 25 नोट बरामद गरिएको प्रहरीले जनाएको छ। यस्तै दुईवटा मोबाइल हस्ताक्षर गरिएको खाली चेक र 11वटा सहकारी चेक र 11वटा पासबुक समेत प्रहरीले बरामद गरेको छ। उनीहरू हुन्डी कारोबारमा संलग्न रहेको प्रारम्भिक अनुमान गरेको छ। एसएसपी अधिकारीले घटनामा सहकारी अनियमितता, हवाला कारोबार वा अन्य आर्थिक अपराधको संलग्नता हुन सक्ने भन्दै अनुसन्धान तीव्र पारिएको बताएका छन्। काठमाडौँ प्रहरीले आर्थिक अपराध विरुद्धको अभियान अझ कडा बनाउँदै राजधानीमा लुकेर बसेका आपराधिक सञ्जालमाथि कडा निगरानी सुरु गरेको जनाएको छ। कानून कार्यान्वयनमा प्रहरी निर्मम रूपमा प्रस्तुत भएको भन्दै अधिकारीले यो अभियानलाई अझ प्रभावकारी बनाइने समेत बताएका छन्। पछिल्लो समय विभिन्न कारणले वित्तीय अपराध बढेको भन्दै नागरिक पनि सचेत रहनुपर्ने उनले बताएका छन्।